United we stand, divided we fall, एकतामा ठुलो बल हुन्छ भन्ने कुरा जुन चाहिँ यहाँनिर अम्बोटियावासीको कोअर्डिनेसन कमिटीले प्रकाशित पार्नु भएको छ है। यहाँनिर हामीसँग भर्खरै हुनुहुन्थ्यो हाम्रा कोअर्डिनेसन कमिटीका कन्भेनर मिस्टर प्रताप छेत्रीज्यू। उहाँसँग वार्तालाप सके पश्चात यहाँनिर हामी कोअर्डिनेसन कमिटीका संयोजकसँग पनि सानो वार्तालाप गर्नेछौँ। हामी यहाँ हाम्रो लोगा टाइम्समा नरेश गुरुङज्यूलाई न्यानो स्वागत जनाउँदै, सर, हामी समक्ष राखिदिनुहोस् न कि जुन चाहिँ यहाँनिर तपाईँहरूले जुन चाहिँ एउटा एकतामा ठुलो बल हुन्छ भन्ने कुरालाई तपाईँहरूले प्रकाशित पार्नु भएको छ। कारण यहाँनिर दार्जिलिङ भेगभित्र मात्र नभएर तराईतिर पनि धेरैवटा कमानहरू बन्द भएर गएको कति 10-15 वर्ष, 8-10 वर्ष जस्तो भइसक्यो। तर यहाँनिर अम्बोटियामा चाहिँ तपाईँहरू एकजुट भएर भिन्न भिन्न छुट्टा छुट्टा पार्टीमा थियो र पनि आज एउटा गाउँको लागि, एउटा चिया बगानको लागि तपाईँहरू एकजुट भएर आइदिनु भयो। त्यसको लागि हामी लोहागढ टाइम्स धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ है। अनि यो 22 महिनाको अन्तरालमा चाहिँ यहाँनिर जति पनि हाम्रो श्रमिकहरू हुनुहुन्थ्यो है, दुःख गर्ने ती श्रमिकहरूले चाहिँ आफ्नो घरको जीविकाहरू चाहिँ कसरी चलाउनु भइरहेको थियो त, यो कुरा राखिदिनुहोस् न।
हुन्छ, ल सर्वप्रथम हाम्रा मिडियाका लोहागढका हाम्रा बहिनी रिपोर्टर साथै भाइलाई पनि हामी कोअर्डिनेसन कमिटीकोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष अब कोअर्डिनेसन के हो भन्ने कुरो अलिकति हाम्रो संयोजकले तपाईँलाई अलिक स्पष्टीकरण गर्नुभयो। र आज हामीले अम्बोटेमा यो कोअर्डिनेसन कमिटी किन खोल्नु पर्यो त, यसको मोटो के थियो त, यो विषय लिएर आज हामीले धेरै सङ्घर्ष गर्नु पर्यो। आज विगत हामी फेब्रुअरी, जनवरी, लास्ट फेब्रुअरीदेखि यो सुरु गर्दा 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 आज हामीले यो फल पायौँ। र यो फल पाउँदाखेरि जुन एउटा कोअर्डिनेसनको जुन टिम थियो, त्यो कोअर्डिनेसनको हामीले मिटिङ कतिपल्ट झन्डै 8पल्ट 9पल्ट गर्दा पनि प्रत्येक कोअर्डिनेसनको एउटा मोटो थियो। त्यो मोटो चाहिँ के थियो भन्दाखेरि चाहिँ अम्बोटेलाई कसरी सुचारू रूपमा ल्याउने नम्बर 1 कुरो। नम्बर 2, अम्बोटेको लेबरले जुन उनीहरूको निकासी भएको थियो, उहाँको डिमान्डहरू, उहाँको ग्रेच्युटी पिएफहरू हराएर गएको छ, भविष्य अन्धकार भइरहेछ। यही विषयमा डिस्कस हुँदा हुँदा सबैको विचार अब कोअर्डिनेसन कमिटीको सबैको भनाइ नै एकमत नै भयो र आज यो कोअर्डिनेसन सक्सेस भएर गएको जस्तो मलाई फिल भएको छ। अनि तेस्रो कुरो, आज हामीले कसरी सङ्घर्ष गर्नु पर्यो, यो कहाँ कहाँ चाहिँ हामी ठोकर खायौँ होला, कसले हामीलाई सपोर्ट गर्यो, यो मल कसरी भयो, म तपाईँलाई अलिकति छोटकरीमा यो बताउन चाहन्छु। र विशेष रूपले यो एउटा कोअर्डिनेसन कमिटी एउटा नन पोलिटिकल हामीले एउटा गरेको छौँ, किनभने एउटा सबै अम्बोटेमा धेरै राजनीतिक पार्टी छ, त्यो पार्टीलाई आज हामीले साइड लगाएर एउटा अम्बोटेवासी भएर गरौँ भन्ने एउटा हेतुले जुन एउटा मोटो लिएर आज हामी गऱ्यौँ। र गर्दै जाँदा गर्दै जाँदा यो कोअर्डिनेसन कमिटीलाई पनि धेरै अफरहरू आयो। हेर्नुहोस्, कम्पनीले कसैलाई हाम्रो कसैलाई गर्ने कि अमृतलाई गर्ने, घरि युद्धलाई गर्ने, घरि अमृतलाई के अरे प्रतापलाई गर्ने, हामी चलाउँछौँ। तर यो विषय लिएर आज हाम्रो र कोअर्डिनेसनको चाहिँ एकदमै राम्रो कम्युनिकेसन थियो। र कम्युनिकेसन हुँदाखेरि यो विषय हामी चर्चा परिचर्चा गर्दाखेरि होइन, यसरी हुँदैन, हामीले एउटा गार्जियन चाहिन्छ, गार्जियन चाहिन्छ। किनभने एउटा हामीलाई एउटा यहाँको जुन रुलिङको एउटा आज हामीलाई ठुलो एउटा मान्छेको आवश्यक पर्छ भन्दाखेरि यस विषय लिएर हामी डिस्कस गर्दा जाँदा जाँदा हामी जब पेन्टे भिलेजमा उहाँसँग हामीले एपोइन्टमेन्ट लिएर हामी सबै टोली नै गएको थियौँ र उहाँसँग हामीले मिटिङ गर्दा आज म praise I'm thank to Anit Thapa, यो उहाँले गर्दा नि यो आज यो मल भएको छ है। किनभने म किन भन्न चाहन्छु भने म प्रेजेन्ट थिएँ नि त त्यहाँ, उहाँको एउटा बडापन देख्दा म पनि आइएम एकदमै हर्षित छु, किनभने यो कुरो अम्बोटेवासीले बुझ्नु आवश्यक छ। हेर्नुहोस् है, र मैले त्यहाँनिर हामीले एउटा प्रपोजल दिँदा जुन किसिमको उहाँले हामीलाई वचन दिने, म चाहिँ त्यो मेरोमा मुटुमा गाडेको छ। जब हामीले यो हाम्रो समस्या बताउँदा जब हामीले मिटिङ सक्ने बित्तिकै उहाँ कलकत्ता प्रस्थान भयो यो अम्बोटे केस लिएर, र उहाँले एसओपीबाट लेबर मिनिस्टरलाई डिस्कस गरेर जुन किसिमको नोटिफिकेसन पास गरेर ल्याएर जुन माहौल क्रिएसन गर्नुभयो, त्यो माहौल क्रिएसनले गर्दा आज हामी यो स्थानमा पुगेको। यो कुरो तपाईँहरूले बुझ्नुहोस्। र त्यसैले गर्दा डिस्कस गर्दा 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 र आज अब अन्तमा हामीले फेरि उहाँलाई फेरि एपोइन्टमेन्ट माग्यौँ गिद्धेमा, र उहाँले एउटा यो राम्रो कम्पनी ल्याएर जुन किसिमको एउटा हामीलाई चाहिँ हाम्रो भनाइ चाहिँ के थियो भने यो गडानलाई अब पहिला पहिला बन्सल कम्पनीले चलाउँदा सिनियर बन्सलले कमाउँदा कमान कस्तो थियो, त्यो स्थितिमा ल्याउनुपर्छ भन्ने हेतुले नै आज हामीले यो गरेको। र उहाँले र हामीले गर्दाखेरि र हामीले अनि जिटिए चिफलाई धेरै अनुरोध गर्दा उहाँले धेरै सहयोग गर्नुभयो। इभन अब भनौँ हो भने उहाँले आज हामीलाई अब गाडी भाडादेखि लिएर कलकत्तामा कन्सर्न गर्नुपर्ने, मालिकलाई कन्सर्न गर्नुपर्ने सबै उहाँको भूमिका छ।
ज्यू ज्यू।
र एउटा हामीलाई उहाँले बहुत ठुलो कोअर्डिनेसन गरेको छ, यो हामी ऋणी छौँ अम्बटेवासी।
ज्यू ज्यू।
र त्यसले गर्दाखेरि यो ऋणीले गर्दाखेरि र आज हामीले यो विषय लिएर चाहिँ उहाँलाई हामीले बताउँदा उहाँले पनि एकदम अग्रसर भएर काम गरिदिएकोमा उहाँलाई फेरि म यहाँ धन्यवाद दिन चाहन्छु। अनि तेस्रो कुरो चाहिँ के हो भन्दा जुन उहाँले कम्पनी ल्याएर जुन किसिमको एउटा एग्रिमेन्ट भयो, it's a historical agreement हो।
ज्यू।
किन भन्दाखेरि हामी एउटा गाउँमा बस्ने मान्छे हो, गाउँमा मान्छेहरूले माया मारिसकेको थियो, हरेस खाइसकेको थियो।
हजुर हजुर।
किनभने उहाँले जिन्दगीभर यो कमानलाई स्याहारेर अब कतिजना लट्ठी टेकेर हिँड्दैछ, कतिजना बितेर गयो, उहाँहरूको निकासी पैसा झन्डै ग्रेच्युटी 60 लाख रुपियाँ थियो होइन, उहाँको पिएफको झमेला भइरहेको थियो।
ज्यू। ज्यू। ज्यू।
यो कुरोहरू सबै बिस्तारै समाधान भएर गयो र आज उहाँको पहलले नै गर्दाखेरि यो जुन चाहिँ ग्रेच्युटी पनि आज हामीले दिलाउन सक्दैछौँ, अनि प्लस एरियर पनि दिलाउन सक्दैछौँ।
ज्यू।
अनि दोस्रो कुरो सबैभन्दा कोअर्डिनेसन कमिटीलाई सबैभन्दा प्रब्लम चाहिँ के छ भने, अलिकति च्यालेन्जिङ चाहिँ के छ भने रिगार्डिङ यो पिएफ छ।
ज्यू।
यो पनि आज हामी कोअर्डिनेसन कमिटी कहाँ जानुपर्ने हो, कलकत्ता जानुपर्ने हो कि जिटिएससीलाई रिक्वेस्ट गर्नु पऱ्यो कि कन्सर्न डिपार्टमेन्टलाई गर्नुपर्ने हो, यो हामी कोअर्डिनेसन टिमहरू सल्लाह गरेर यसलाई पनि हामी चाहे कानुनी तौरमा जानुपर्ने हो, यसमा हामी यो कोअर्डिनेसन कमिटीले नै फाइट गरेर यो निकाल्ने भन्ने कुरो चाहिँ आज हामी यहाँबाट यो गर्दैछु, वर्ड दिन चाहन्छु।
ज्यू ज्यू।
किनभने हामी यो कोअर्डिनेसन कमिटी खोल्नुको मकसद नै हो अम्बटेवासीलाई राहतको लागि हो।
राहतको लागि।
र अनि अन्तमा यही भन्न चाहन्छु र फेरि पनि अनि यसमा जुन जुन जसले हामीलाई कोअपरेसन दिनुभयो, अब उहाँ प्रधान हुनुहुन्छ, उहाँले प्रत्येक उसमा उहाँले हामीलाई सहयोग गर्नुभयो।
ज्यू।
अब सभासद कल्पना गुरुङले पनि धेरै सहयोग गर्नुभयो।
ज्यू। ज्यू।
अब मुख्य अब हाम्रो गार्जियन त अब अनि थाहा पनि भइदियो, उहाँको पहल।
ज्यू।
र अब मैले बुझ्दाखेरि एज पर अब कलकत्ताको जब उहाँ हामी मिटिङ गएपछि जब हामी गर्दाखेरि त्यो तुरुन्तै त्यो बेलुकै नै कलकत्ता प्रस्थान गरिदिनु भयो नि त।
ज्यू ज्यू।
किनभने अम्बटेको गुनासो, अम्बटेवासीको एउटा दुःख छ भन्दा उहाँले त्यो नगरेर आज त्यो एसओपीबाट अर्डर लेबर मिनिस्टरसँग डिस्कस गरेर यो मल क्रिएसन गरिदिनु भयो र त्यसले गर्दा आज कोअर्डिनेसन कमिटीलाई धेरै सजिलो भयो र हामी सक्सेस भयौँ, बुझ्नु भएन।
ज्यू। क्रिएसन। ज्यू। ज्यू।
र त्यसले गर्दाखेरि मेरो यो अनुरोध छ अम्बटेवासीलाई पनि अब हामीले के गर्नुपर्छ भने प्रत्येक लेबर होस्, चाहे स्टाफ होस्, चाहे म्यानेजमेन्ट होस्, एडमिनिस्ट्रेसनको आफ्नै एसोसिएसन छ। किनभने अब हामीले यो कन्सेप्ट राख्नुपर्छ, यो कमान चाहिँ हाम्रो हो, अब चाहिँ यो मालिकको होइन भन्ने कुरो एउटा कन्सेप्ट लिएर काम गर्नुपर्छ।
हाम्रो। ज्यू।
अनि दोस्रो कुरो अम्बटेवासीले यही अनुरोध गर्छ, तपाईँहरूलाई चाहिँ पाँचघिरे डिभिजनमा होस् कि पछाडि डिभिजनमा होस् कि टारगाउँ डिभिजनमा तपाईँलाई के समस्या पऱ्यो भने यो भाइरल मिडियामा नहाल्नुहोस्।
ज्यू।
हेर्नुहोस्, हाम्रो एउटा कोअर्डिनेसन कमिटी छ, जस्तै पाँचघिरेमा कसैलाई के प्रब्लम भन्यो त्यहाँ हाम्रो गणेश भाइ हुनुहुन्छ, विशाल हुनुहुन्छ, हाम्रो विजय भाइहरू हुनुहुन्छ, तुषार भाइहरू हुनुहुन्छ, उहाँहरूसँग कन्सर्न गर्नुहोस्। जस्तै बसिरीमा हामी छौँ, पूर्वालामा छ, दबेक थियौँ, अमृत छेत्रीहरू छ, टार्गोमा कल्याण साथीहरू छ। यसले गर्दा चाहिँ के छ भने एउटा अम्बटेलाई पनि अलिकति बदनामी जस्तो देख्छु क्या म।
ज्यू।
यो यसले गर्दा चाहिँ तपाईँको के प्रब्लम छ, प्रत्येक अम्बटेवासीले यही अनुरोध लेबरलाई, तपाईँलाई के प्रब्लम भन्यो भने आउनुहोस् कोअर्डिनेसन कमिटीकोमा, हामी मिलेर हामी यो तपाईँहरूको समाधानलाई, समस्यालाई हामी समाधान गर्छौँ भन्ने चाहिँ यो मेरो एउटा उयो छ। वचनबद्ध छौँ हामी कोअर्डिनेसन कमिटी। र यो कोअर्डिनेसन कमिटीसँग म पनि I'm very appreciate, किन आज जुन किसिमको एउटा मल भयो, एउटा हिस्टोरिकल सायद अम्बटेमा प्रथम होला, किन हामीले पोलिटिकललाई हामीले सबैको एउटा हामीले सल्लाह गरेर पोलिटिकललाई अलग गरेर आज अम्बटेवासी भएर गरौँ भन्दाखेरि चाहिँ आज यो फलाफल भएर गयो, यो फल पायौँ। र फेरि पनि अन्तमा म यो जुन चाहिँ आज हामीले अम्बटेलाई, अम्बटे कमानलाई जुन गरिमा ल्याउनु चाह्यौँ, यसमा यो कोअर्डिनेसन कमिटीको ठुलो भूमिका हाम्रो प्रधानको हुनुहुन्छ, त्यस्तै हाम्रो कल्पना गुरुआमा, सभासद अनुग्रह उहाँहरू हाम्रो पञ्चायत समिति, साथसाथै अब यो मैले भनिहालेँ तपाईँलाई, मेन यो सबै गर्ने अब मास्टर भनौँ न, अब हाम्रो गार्जेन चाहिँ हाम्रो जिटिए चिफ भइदिएकोले नै आज यो महलमा तपाईँहरूसँग बात गर्नु सक्ने चाहिँ उहाँले बनाइदियो। उहाँलाई फेरि पनि हाम्रो तर्फबाट मरी अम्बटेवासीकोबाट धेरै धेरै धन्यवाद।